जन्मदिनको धेरै धेरै शुभकामना छ श्रीमानज्यू। मलाई दुःख पर्दा मेरो आमाको भूमिका निभाइदिनु, मलाई अप्ठ्यारो पर्दा बाबाको भूमिका निभाइदिनु, मलाई दिदीबहिनीको खाँचो हुँदा मलाई दिदीबहिनीको अभाव निभाइदिनु मेरो प्यारो बुढा। जन्मदिनको लाखौँ लाख शुभकामना छ। अनि आज चाहिँ बर्थडे स्पेसल हो मेरो बुढाको लागि। अनि एउटा केक चाहिँ मैले ल्याएको, यो ग्रिन कलरको ह्याप्पी बर्थडे ज्यान लेखेको मैले ल्याएको, अनि उताको चाहिँ पिङ्क कलरको मेरो बाबुले ल्याउनु भएको। अनि बर्थडे चाहिँ हामीले यसरी सेलिब्रेट गर्दैछौँ मेरो बुढाको खुसी। अनि मैले बिहा गरेको धेरै वर्ष भयो नि त, 10-11 वर्ष भयो। मेरो बुढाको बर्थडे मैले आफ्नो हातले मनाएको थिएन, अझै पनि मान्नु भएको थिएन। बर्थडे मनाउँछु भन्दा नाइ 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 भन्नुहुन्थ्यो। अनि मैले चाहिँ त्यतिकै मनले मानेन क्या। अनि खुसी त हो नि है, खुसी बनाउनु त हो, उहाँलाई चाहिँ मैले खुसी नदिए दिने को छ र भन्ने महसुस हुन्छ क्या साथीहरू मलाई। अनि त्यो भएर अनि चाहिँ मैले बर्थडे मनाउँदैछु। मेरो बुढाको मान्नु भएको थिएन, मैले हरेक चिज गिफ्ट पनि लिएर आएको थिएँ। अनि बर्थडे पनि नमानेर मैले जबरजस्ती आफ्नै मनाएको, पैसा दिन मान्नु भएको थिएन। अनि म पैसा दिन चाहिँ अब मैले कमानी कमाउँछु, मैले पनि लिन सक्थेँ, तर मेरो सोच के हो भने चाहिँ उहाँलाई खुसी राख्न पाए भए भन्ने लाग्छ क्या। अनि मैले पैसा चाहिँ मैले राख्दैन, उहाँलाई दिन्छु। अनि चाहिँ हामी बर्थडेको लागि के हो यो पट्काउने, यो पट्काउन खोजेको भएन क्या, फुस्किसकेछ, नामै थाहा छैन साथीहरू मलाई। अनि हामीले चाहिँ माथिबाट पनि तोडेर मनायौँ, किनकि पछिल्लो गत साल चाहिँ हामीले केक काट्दाखेरि क्या त्यो सबै केकमा त्यो हुन्छ नि त प्लास्टिकको, त्यो सबै खसेर चाहिँ बिग्रेको थियो। योचोटि चाहिँ नबिग्रियोस् भनेर हामीले ढोक्न खोजेको। अनि त्यो नपट्किँदा चाहिँ मलाई चाहिँ कति कोसिस गरेँ, मेरो हातले भएन, मैले देउरलाई दिएँ। अनि चाहिँ यसरी बल्ल हामीले माथिबाट तोडेर पनि चाहिँ थोरै गऱ्यौँ है। यतिको खुसी, हर खुसी आफ्नो खुसी छोडेर मलाई आफ्नो बुढालाई खुसी दिनु पायो भन्ने मेरो चाहनाहरू छ। अनि हामीले केक पनि काट्यौँ। पहिला त मैले मेरो बुढालाई टिका लगाएँ, अनि उसको आशीर्वाद लिएँ, आफ्नो आफूले आशीर्वाद दिएँ। मेरो सबै उयो त हो नि है, उस बाहेक अरू के छ, कोही छैन। मेरो बाबुआमा पछिको बाबुआमा मेरो बुढा हो, अनि मेरो दिदीबहिनी पछिको दिदीबहिनी हो मेरो बुढा, मेरो भाइ पछिको भाइ हो मेरो बुढा, सबै मेरो बुढा हो। किनकि मैले माया नगरे उसलाई माया गर्ने कोही छैन, उसले माया नगरे मलाई गर्ने कोही छैन भन्ने हुन्छ क्या महसुस। अनि मेरो आफ्नो खुसी भन्दा नि उसलाई धेरै खुसी दिनु पा भन्ने सोचहरू छ क्या मेरो। खोइ किन पो उसको दुःख पीडाहरू बच्चैदेखिको सुनेर, देख्न त देखिनँ साथीहरू मैले, तर धेरै कुराहरू सुनेँ। त्यो सुन्दाखेरि चाहिँ धेरै उसलाई खुसी दिनु पा भन्ने लाग्छ क्या। पहिला त त्यस्तै हो साथीहरू, सकिएन। अनि अहिले चाहिँ थोरै भए पनि कमाइएको छ, अनि सानो भए नि खुसी दिलाउँ न, विश्वास दिलाउँ, खुसी दिलाउँ। सधैँ न कहाँ श्रीमान श्रीमती हुँ भनेर मात्रै हुँदैन नि त, कहिले विश्वास दिलाउनुपर्छ, कहिले कता श्रीमानले खुसी श्रीमतीलाई, श्रीमतीले खुसी श्रीमानलाई दिनुपर्छ भन्ने लाग्छ। अनि मेरो चाहिँ बुढाको साथीहरू सबै आएको थिए क्या, यहाँ सबै धेरै जसो इन्डियन मात्रै छन्, एकदम राम्रो छन्, हामी घुलमिल छौँ, कम्पनीका मान्छेहरू एकदम बेस्ट छन्। अनि सबै मान्छेलाई हामीले इन्भाइट गरेको थियौँ, सबै मान्छेहरू आएको थिए। धेरै जसो त अब मुस्लिमतिरको पनि मान्छेहरू थिए, उहाँहरूले चाहिँ टिका सिका लाउन मानेन। अनि हामीले करका पनि गरिएन, किनकि हामीले इन्भाइट गरेको अनुसार उहाँहरू आउनुभयो। उहाँहरू आएर हाम्रो यस्तो पर्वमा उहाँहरूले टिका लाउनुहुन्न क्या, अनि नलाउने भएर अनि उहाँहरूले चाहिँ लाउनु भएन। हामी जति पनि लाउँथ्यौँ। अनि मेरो बुढाको साथीहरू अनि मेरो देवरका जहानहरू हामीहरू अनि थियौँ। अनि अलिअलि भए पनि थोरै भए पनि खुसी दिन पाएँ क्या। मेरो एकदम मन कस्तो खुल्ला भयो क्या, थोरै खुसी भए पनि मेरो बुढालाई दिनु पाएँ भन्ने लाग्छ क्या। आफ्नो खुसी जति त सबै मैले मारिसकेँ त्यति बेलै नै। अहिले चाहिँ अब दुःख परेको मान्छेलाई खुसी दिनुपर्छ भन्ने चाहना भएको छ। हामीले चाहिँ फोटो पनि खिच्यौँ, थोरै फोटो पनि त मेरो देउ बाबुले त भन्दै हुनुहुन्थ्यो अर्को वर्ष अपलोड गर्नुहुन्छ क्या फोटो खिचौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ साँझ राति मनायो भने त सबै ड्युटीबाट आएपछि केक सेक काट्नुपर्छ भन्ने सोच भयो नि त, त्यो भएर राति मनाएको। अनि हामीले फोटोसोटो पनि सबै खिच्यौँ, सबै गऱ्यौँ। अनि सबैलाई केक सेक दियो। हेर्नु न मेरो देवरको काम। मैले चाहिँ भिडियो अलि टाढा क्यामेरा राखेको थिएँ नि त, मेरो फोन राखेको थिएँ, अनि उहाँ चाहिँ गएर हेर्नुहुन्छ। अनि चाहिँ हामी अब सबैलाई केकहरू दिन्छौँ, खाना पनि छ, खाना पनि धेरै थरीका बनाएको छु मैले, जानी नजानी, राम्रो भए भएन। अनि अब यहाँ इन्डियन जति पनि मेरो बुढाको साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ नेपाली बुझ्नुहुन्न, मेरोमा फेरेन हुनुहुन्छ बुझ्नुहुन्न, तर कोही कोही फेरेनहरूले त उहाँलाई बुझ्नुहुन्छ। अब हामी सबैलाई केक काटेर दिँदैछौँ साथीहरू, दिँदैछौँ, किनकि दुईवटा दुईवटा केक छ नि त घरमा। अब थोरै थोरै भए पनि सबैलाई घर पठाउने गरेर, अनि हामी प्रायः त्यति खान्नौँ क्या, हाम्रो घरमा बच्चा छ नि त, बच्चाले फेरि धेरै केक खान्छ, उसले त पहिल्यैदेखि केक खान चालु गरिहालेको थियो। अनि त्यो भएर अनि बिमारी पर्छ भनेर हामीले चाहिँ केकहरू धेरै धेरै गरेर सबै केकहरू सक्यौँ, थोरै राख्यौँ, किनकि बाबुको जानहरूलाई हामीले पनि थोरै चाख्नुपर्छ, खुसीको पल हो, खुसीको दिन हो भन्ने लाग्यो। अनि आज यो खुसीमा धेरै मिस गर्ने भनेको त मेरो बुढाले आफ्नो आमा बाबालाई हो क्या। आमालाई त चिन्दै चिनन, बाबालाई चिन्यो, बाबा पनि यो संसारमा हुनुहुन्न। आमालाई त आमाको धेरै कमी महसुस गर्नुहुन्छ उहाँले। अनि त्यो भएर मैले चाहिँ धेरै उहाँलाई चाहिँ धेरै यादहरू भुलाउने कोसिस गर्छु क्या, किनकि सबै उहाँको लागि म नै हो नि साथीहरू। अनि त्यो भएर धेरै खुसीहरू चाहिँ उहाँले त्यति दुःख नमान्नु होला। अनि आफूले हरेक सानोतिनो कुरामा खुसी दिलाउने गएपछि महसुस हुँदैन नि त कसैको अभावको। अनि त्यो भएर मैले चाहिँ गर्ने मेरो बुढाको लागि कसैको मम्मी ड्याडीको उसलाई अभाव कमी नहोस् भनेर अनि म सानो सानो भए पनि गिफ्टहरू दिने, अनि सानो सानो सरप्राइज दिने, हर तर्फबाट त्यसरी दिने खुसी लाग्छ क्या। म आफैलाई मेरो बुढालाई यस्तो कुराहरू दिँदा मलाई एकदम खुसी लाग्छ क्या साथीहरू। अनि कस्तो लाग्यो हजुरहरूलाई मेरो बुढाको सेलिब्रेसन हो कि के भन्नु यसलाई, म त भन्ने पनि आउँदैन। मेरो बुढाको बर्थडे मनाएको कस्तो भयो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। अनि सबैजनालाई मिस गरेको छु, मेरो बुढालाई पनि एकदम माया गरिदिनु होला है। उसलाई हामीले माया नगरे माया गर्ने को छ र है, त्यो भएर धेरै माया दिनुपर्छ है भन्ने लाग्छ मलाई क्या। त्यो भएर सानोतिनो कुरामा नि एकदम माया दिन्छु। अनि मेरो बुवा मम्मीले पनि त्यतिकै माया गर्नुहुन्छ मभन्दा बेसी। अनि हजुरहरूले पनि त्यस्तै माया गरिदिनु होला। भिडियोको लागि thank you so much साथीहरू, बाई।